आमामा फर्सीको मुन्टा, आमामा गट्टा सामान किन्दै तेरो। म चाहिँ बजार जाँदैछु है। आज चाहिँ मम्मी फर्किनुहुन्छ दिदीको घरबाट भनेर चाहिँ म चाहिँ जाँदैछु है। आज चाहिँ बत्ती पनि छैन हाम्रोतिर। ए उँभोबाटै ड्याममै धुम्म
अनि खतरा हो हिजो है।
यहाँ माथि बाटो कस्तो बनायो यहाँ रहेछ त गाडी।
मसला चाहिन्छ चाहिन्छ हो।
माथि चढ्न पारेको
मासु दोकान
है। बजार आइपुगेँ। गाडी चाहिँ राख्नु दिँदैन नि त, अगाडि आधी बाटोमै राखेर जाँदैछ हामी चाहिँ। अब चाहिँ मम्मीहरूलाई भेट्छु सिधै है। आमामा सब्जीहरू त अर्ग्यानिक। आमामा सिमरा।
40 रुपियाँ।
म चाहिँ आइपुगेँ हाम्रो स्ट्यान्ड है। यो चाहिँ हाम्रो गाडी राख्ने जग्गा। यहाँ चाहिँ राख्छ नि त हाम्रो गाडीलाई चाहिँ। छैन जाम हौ साह्रो है। हजुर,
च्याउ त मोबाइलमा साह्रो देखिन्छ त हौ।
यहाँबाट गएर फोन चार्ज लगाएर गएर चाहिँ एक राउन्ड खोजेर आएर फेरि फोन गरेर फेरि गएको।
कसलाई खोज्छु भन्छ उँधो
आम्मामा उयो घट्टाको त्यहाँ आउनु न भनेको मम्मीलाई चाहिँ थाहा छैन नि त यहाँ कालिम्पोङको। त्यसले गर्दा हाट बजार एक्लै डुलिबस्नु भएको छ है। सामान तुमान जिम्मा दिइरहेको छु। के किन्नु छ? भेज किनिदिनु अरे। लु अब हामी फेरि बजार जाने एकछिन। गाडीको जामहरू हेरिहाल्नुहोस्, हाम्रो यस्तो भिडभाड चलिरहेछ। लु आमा छोरी चाहिँ एकछिन हाट झरेको है। हाटमा के के किन्नुहुन्छ अरे नि त मम्मीले चाहिँ बाबाको लागि है। किन्नु चाहिँ जाँदैछौँ हामी, नाडी नाडी जाँदैछौँ। हाटमा सामान किन्दै डुल्दै हामी चाहिँ आमा छोरी।
सबैलाई 10 दियो, हाम्रो त 10 रुपियाँ मात्रै। पानी परेर चाहिँ वाक्कै भइसक्यो।
आफन्तजनहरूलाई पनि निकालिदिउँ न यता। आज बजार पुरा भिड रहेछ हौ,
के भन्न देऊ त्यो पैसा
बजारहरू भिड छ। अब चाहिँ मम्मीलाई माथि पुऱ्याउनु जाने मेन रोड है।
म तल फेरि मलीमा गएर पैसा भौचर हालिदिनुपर्छ फेरि।
यहाँ त अझै मान्छे छैन। यहाँनिर छाताहरू कति कतिको छ हौ प्राइस? हाम्रो मल्लीको कस्टमरहरू। डबल प्रिन्ट
यो खालकोमा होइन, अर्कै खालको भनेको।
कस्तो कस्तो प्रिन्ट यो?
किरिन टोल ठिक्क भन्नु पऱ्यो नि।
हेरौँ। अँ दामी रहेछ अम्ब्रेला, अम्ब्रेला छ। ल ल ल, छिछिटो छिछिटो। मल्ली जानु छोडेको भयो औ। अहिले पानी आएको छैन। अझै एउटा लान्छु म। कुन चाहिँ पो हो?
हो नि, एउटा खालको मजाको छाता चाहिँ किनिराख्नु छ नि, ढुक्कै हुन्छ हौ, वाक्कै। गरम भयो है।
हेलो गाइस, हाम्रो बहिनी पनि जाँदै रहेछ बजार घुम्दै रहेछ। हाम्रो गाउँको भाइहरू पनि रहेछ। किन एकछिन यहाँ कति भन्छ कति हो यो? ए ओ भैया, भैया यो बास्केट कति हो?
यत्रो त के गर्नु?
सानो छैन? सानो। साउन आएछ साउने। आम्मामा केटीहरूको लागि रायोको साग। हामी फर्केको है, यताबाट उकालो जाउँ ल। हामी चाहिँ फर्केको, मम्मीलाई चाहिँ ढिलो हुन्छ है। इस्कुसको मुन्टा, वाउ सागहरू नि बिटको गट्टा, आमाम के मजा कोपी पनि रहेछ हौ। लु मम्मीले चाहिँ के किन्नु हुँदैछ हौ पर है। इस्कुस सब्जीहरू निस्केको है। अब चाहिँ हिँड्ने मैला झरे, मैला। हामी चाहिँ सपिङ गरिसक्यौँ। अब जाम भइरहेको छ हाम्रो मेन रोड चाहिँ है। अब चाहिँ म जाँदैछु सिधै नोभेल्टी, मम्मीको गाडी चाहिँ त्यहाँ पाउँछ है। काका र काकी भेट भयो। ल आउँदै गर्नुहोस् ल। मम्मीलाई चाहिँ अगाडि अगाडि लगाएको छु है। जाम छ है, जाम के चोकमा भिड। ल जाऊ जाऊ जाऊ। सधैँ जस्तो मेमा हेर्नु न। आमा लु फर्सीको मुन्टा, अर्ग्यानिक अर्ग्यानिक। कसरी बिटा बेच्नुहुन्छ? आम्मा हो, जाम चाहिँ यस्तो डरलाग्दो छ मेन रोड है। आमामामा के डरलाग्दो जाम। खोल्यो अहिले चाहिँ, भिडभाड एकदम, गाडीहरूको मात्रै छ आज चाहिँ भिडभाड है। आमामामा मान्छे बसिरहनु भएको छ। उतापट्टि खानु खाना यति खाइसकेर मल्ली घर पुग्नुपर्छ। पानी पर्न थाल्यो यता चाहिँ है। म चाहिँ नोभेल्टी जाँदैछु, पानी पर्नु सुरु भयो है। ल नोभेल्टी आइपुग्यो हामी चाहिँ। यहाँ चाहिँ 8 माइलको गाडी राख्छ है। यहाँ चाहिँ 8 माइल लाइन हो यो चाहिँ। मल्लीको चाहिँ अलिक तल। पानी पऱ्यो यता चाहिँ। ल गाडी पनि मल्लीको ठिक्कै पाएँ है। सामान दिनु न, हालिदिन्छु। म चाहिँ यहीँदेखि भाग्ला जस्तो भइगयो।
कतिजना भयो? म त गएको।
ल
छजना भयो, छजना भयो। कुमार चौकको गाडीमा रेडी बसेको। पानी कटौँ र गएको।
म गाडीमा जान्छु ल, दुईजना भने त जाँदा भइहाल्छ नि।
जानु ल, जानु ल मम्मी, मम्मी लु नसुनेको गाडीभित्र गएको ल मम्मी। ल म चाहिँ लागेँ, अब पानी आयो है। चाहिँ पानीले चाहिँ कुद्यो यस्तो। म चाहिँ फर्केँ। छाता चाहिँ पर झोलामा छ नि त मेरो चाहिँ। म चाहिँ भिज्दै यस्तो पानी आइहाल्यो यता चाहिँ। ल म चाहिँ पानी पऱ्यो, छाता चाहिँ झोलामा छ, पानीले चाहिँ चोक पऱ्यो नि त। ल सागसब्जी भिजेर आम्मामामा भिजिरहेछ लु।
यो चाहिँ बिजोग बनायो है। म चाहिँ नानीको लागि सानो बास्केट किनेर आउँदैछु। बास्केट किनेर चाहिँ 10 माइल पुऱ्याउनु जाँदैछु है। नानीको मेडिसनहरू हाल्नु अरे त दिदीलाई, सानो भए किनेर चाहिँ फर्किँदैछु। पर चाहिँ भेना आउनु हुँदैछ हौ, छाता बोकेर भिजेर मुसा भइसक्यो म चाहिँ। 100 खेप चाहिँ फोन गरेँ होला कि तपाईँलाई।
मेरो फोन फेरि चार्जमा लगाइरहेको छु नि त।
ल
के चाहिँ फेरि?
त्यो घरमै गएर हेर्नु, मेरो होइन नि फेरि। म गएको गाडीले छोड्यो नि त, मम्मीलाई गाडीमा हालिदिएँ।
मम्मी खोइ? म अहिले भर्खर आएर चाहिँ फोन चार्ज लगाएर चाहिँ के हुनु दोकानमा
अघि गरेको मैले उठाउनु भयो त, खोइ कहाँ गयो गयो फोन लगाइराखेर।
चार्जै भएन त, चार्जरै मिलेन।
ए हुन्छ जानु ल, ल भेना म आउँछु अर्को महिना, ल ल जानु। भेनालाई पनि पठाइदिएँ है। म चाहिँ गएँ अब चाहिँ घर, हामी चाहिँ गाडी पनि छ कि छैन है। मम्मी यहाँ चाहिँ गाडीमा एक झोला छ,
यो चाहिँ कसको तिम्रो हो?
त्यो ब्लेजिङ एउटा मेरो हो, एउटा मेरो हो। गएको हामी घर है। अहिले चाहिँ रात परिसक्यो। यो खालको जाममा चाहिँ कहिले घर पुग्नु होला हेरिहाल्नुहोस् है। ओर्लेर त भन्नुहोस्।
म ओर्ले, म उमाको आमा हो।
हुन्छ
Bye bye.
हुन्छ,
ए यस्तो छ बोजू।
बोजूले फोन बिर्सेर। हुन्छ बिस्तारै जानुहोस्। हुन्छ घर आइपुगेँ। बाबा पानीले बिजोग बनाएँ आज है, बजारमा सानो पानी।
अन्त चाहिँ कस्तो छै थियो अब।
लु म चाहिँ घर आइपुगेँ है बजारबाट। म भिजेर ल्याप्पै छ, छाता पनि छैन, छैन।